हिँड्ने बाटोमा सौदा नराखिदेऊ,
हामीले क्राइम गरेको होइन, सब्जी बेच्न आएको हो।
क्राइमको कुरा हुँदैन।
बेच्न आएको तर त्यस्तो नचोल्नु।
हामी यहाँ क्राइम गरेको होइन, सब्जी बेच्न आएको हो। हामी कुनै ड्रग्स बेच्न आएको होइन, गाँजा बेच्न आएको होइन।
यहाँनिर
हुँदैन दादा, फाल्ने सम्पत्ति कसैको पनि हुँदैन। उनीहरूकै यहाँनिर बिग्रेको दोकानतिरको लगेर त्यहाँनिर राख्छ। भोलिको दिनमा आरोप हामी एक दिन आएर एक घन्टा बस्नेलाई आरोप लाउँछ यहाँनिर। उनीहरू सिगरेटको धुलो, त्यो के अरे गुटकाको खोलहरू टाउकोतिर फालिदिन्छ।
गुड्काको त्यहाँ जान्छ,
हाम्रो उता बस्छु कि हामी हाम्रो टाउकोतिर फाल्नु।
बीच गल्लीमा हामीलाई है उतापट्टि मिडियालाई बोलाउनु भयो सबैजनालाई, के कारण तपाईँले मिडियालाई बोलाउनु भयो, तपाईँहरूको के गुनासो छ त्यही आज भन्नुहोस्। हामीलाई तपाईँहरूले बोलाउनु भयो है, हामी आइपुग्यौँ, तपाईँहरूको के गुनासो छ भनिदिनुहोस्।
हेर्नुहोस्, यहाँनिर माथि मेडिकल सप छ, यहाँनिर कर्नरमा सिँडा, यहाँनिर चाहिँ सौदा राख्छ बहिनीहरूले, ठिकै छ। र अनि महिलाहरू उनीहरूले चाहिँ कुहेको खरेको यसरी गरेर मान्छे यहाँ धेरै लडिसक्यो। अन्तखेरि हामीले राम्रोसँग सम्झाउँदाखेरि झै झगडाहरू गर्छ यसरी होइन। अहिले हामीले हेर्नु 4-5 दिनदेखि सफा गरेर चाहिँ अहिले यहाँनिर मैला सैला छैन, नभए त चाहिँ यहाँ हाम्रो आनन्द हुन्छ मेडिकलको।
हिँड्ने बाटो असुविस्ता, हिँड्ने बाटो असुविस्ता।
दुईपट्टिदेखि सामान राखिदिन्छ, मान्छे हिँड्ने बाटो हुँदैन। हिजो अस्ति एकजना लड्यो, टाउको फुट्यो एकजना बज्यूको हो, त्यस्तो भयो।
बहिनी नकराउ न,
अनि यो चाहिँ साफ सुथरा होस्, अरू के
हाम्रो त आमा टाउकोहरू फुटेको छ नि
टाउकोहरू पनि फुटेको छ, मान्छे लडेको छ हो।
त्यो साफ सुथरा हुनुपर्छ। अरू के अनि दोकान न थाहा पाएको होइन, थाहा पाएको
हामी त वार्ड नम्बर 24 को सफा त राख्नु पऱ्यो नि, हामीले राख्नु पऱ्यो नि। बिचरा म्युनिसिपालिटीहरूले पनि कति गरोस्, कति उनीहरूले भन्नुहोस् हो। यो त हामीले सफा गरेर राख्नु पऱ्यो नि त। अब उनीहरू कहाँबाट माने भन्ज्याङबाट आउँछ, यहाँ सामान यहाँबाट डिस्ट्रिक्ट सबै छोपी यसरी हुन्छ, त्यो त भएन नि।
यहाँ राखिदिन्छ भाइ, यहाँ राखिदिन्छ, यहाँ डल्लै छोपिदिन्छ, यहाँ बाटै छोपिदिन्छ। हेर्नुहोस् त भाइ,
अन्त हामी म्युनिसिपालिटीहरू कति चाहिँ सफा गरेको लु भन्नुहोस् त।
हामी गाउँकोले गर्दाखेरि पनि हामीलाई यसरी थिचोमिचो गर्छ,
हामीले गाउँकोले गर्दा चाहिँ हामीलाई चाहिँ थिचोमिचो हातापाईहरू गर्दैछ।
डराउन बोलाएर
अन्त तपाईँले अन्त उयो गर्नु भएन, म्युनिसिपालिटीहरूलाई भन्नु भएन?
म्युनिसिपालिटी चेयरम्यान सरहरूलाई पनि भनेको छ, हामीले आउनु हुँदैछ उनीहरू पनि।
यो बहिनी लडेको।
यहाँ बहिनी पनि लडेको छ,
लडेर हेर्नु त, यहाँ लडेर हेर्नुहोस् यहाँ नक्साहरू
बहिनी पनि लडेको छ, नानीसँग लडेको छ। ऊ बुढो मान्छे, वृद्ध मान्छे ऊ पनि त लडेको छ।
नानीसँग मैले लडेको नि, बुढा छोरा नानी लड्यो।
डल्लै लडे, पुरै लडिसकेको छ। यहाँ चाहिँ नराखिदियोस् भनेको हामीले चाहिँ,
यहाँ यसरी गरेर राखिदिन्छ, यसरी गरेर
होइन, बाटो छोडेर राख्दा त केही छैन नि,
बाटो छोडिदिँदैन।
राखिदिन्छ, अन्त हामी कसरी
बाटो छोडिदियो भने भइगयो नि। पसिना सबै त्यहीँ छोडेर जान्छ।
ऊ यहाँ दुईजना बहिनीहरू छ,
राख्ने छ नि उनीहरू।
सिसी क्यामेरा निकाल्नुहोस्, मलाई कुन दिन देख्नुभयो तपाईँले?
ऊ देख्नुभयो यस्तो यस्तो गर्छ यहाँ।
यहाँ
बहिनी फेरि अलिक बेसी बोल्दैछ हो।
तपाईँले कुन दिन देख्नुभयो?
यो दुईजना बस्छ, उनीहरू दुईजना बस्छ।
अर्काको सामान फाल्नुहुन्छ तपाईँहरूले? हामीले किनेर ल्याएको सामान तिनीहरूलाई सोध्दैन।
तपाईँहरूले
होइन, सामान राखेको
यहाँ
पाउँदैन यहाँनिर,
किनेर ल्याएको छ भने यहाँ बाटोमा राख्नु हुँदैन, राख्दै नराख्नु, राख्दै नराख्नु। अब हुँदैन, अब हुँदैन, त्यसो हुँदैन,
होइन नि, कहाँबाट आएर झगडा परेछ? हिँड्ने बाटोमा हुँदैन यहाँनिर।
नबाँड्नु, अब हुँदैन, हुँदैन, हामी फालिदिन्छ,
बजारभरि सब्जी लिएर आउने हो।
हामी फालिदिन्छ।
कुनै प्रकारको क्राइम गर्नु आएको होइन, हामी यहाँ सब्जी बेच्न आएको हो।
क्राइम होइन, क्राइम त भने भएकै छैन।
सब्जी बेचेर सफा गर्नुपर्छ।
तपाईँहरूले गुटखा खान्छ, सिगरेट खान्छ,
हिँड्ने बाटोमा सौदा नराखिदेऊ, क्राइमको कुरा हुँदैन।
सब्जी
यो होइन, नराम्रो नबनायो भने तपाईँहरूले सौदाहरू नराख्नु, नराख्नु, राख्दै नराख्नु। तपाईँहरूले राख्यो भने हामी फालिदिन्छ।
हिँड्ने बाटोमा
चेयरम्यानको अर्डर छ, यहाँ नराख्नु।
क्राइमको कुरा हुँदैन।
सिसी क्यामेरा पनि छ, बाटो छोडेर राख्नु,
बाटो छोडेर
बाटो छोडेको छैन, यहाँ नराखिदिनु भयो।
तिमीहरूले कति हिँड्छ?
हिँड्ने बाटोमा सौदा नराखिदेऊ,
हामीले क्राइम गरेको होइन, सब्जी बेच्न आएको हो।
क्राइमको कुरा हुँदैन।
सब्जी बेच्न आएको तर त्यस्तो नचोल्नु।
हामी यहाँ क्राइम गरेको होइन, सब्जी बेच्न आएको हो।
यहाँ चेयरम्यानहरू पनि आउनुहुँदैछ यहाँनिर।
हामी कुनै ड्रग्स बेच्न आएको होइन, गाँजा बेच्न आएको होइन।
यहाँनिर त्यो होइन, गाँजा ड्रग्सहरूको कुरा छैन
बोलेर बोल्यो बोल्यो।
हामीले मैला गरेर प्रुफ निकालेर प्रुफ सिसी क्यामेरा
यहाँ। यहाँ सफा गरेर देखाऊ।
तपाईँहरूले फर्सीमा टिपिराखेको चाहिँ फर्सीहरू कहिले हुँदैन, राख्नु पाउँदैन, राख्नु पाउँदैन, यो राख्दै राख्दैन, राख्दै राख्दैन,
खोलेर हेरौँ, सिसी क्यामेरा खोलेर हेरौँ कुन दिन मैला गरे। यहीँको मान्छे यति गन्दगी छ, यहीँको मान्छेहरू यति मैलेहरू छ, उनीहरू चाहिँ यहाँ फाल्छ।
यो राख्दै राख्दैन, यो सामान राख्दै राख्दैन।
लास्टमा आएर हामीलाई सब्जी बेचेर बिहान एक घन्टा सब्जी बेचेर जाने यिनीहरूले मैला गर्छ।
बजारमा सामान राख्दै राख्दैन, बाटोमा फिजाएर राख्दै नराख्नु, जसको राख्छ त्यसलाई फालिदिन्छ हामी।
यिनीहरू मैला छ।
त्यो टाउको पनि फुटेछ, कतिजना लड्यो भन्ने आरोप छ तपाईँहरूलाई, तपाईँहरू के भन्नु चाहनुहुन्छ? तपाईँहरूले राख्नु भएको रहेछ सब्जी।
यहाँनिर त अब हामी त हेर्नुहोस् है दादा, हामी आएर यहाँनिर एक घन्टाभित्रमा हामी सब्जी सप्लायर हो।
राख्छौँ, हामीले बेच्छौँ, सप्लाई गर्छौँ, बोरा बोरा दिन्छौँ।
हामी दोकान दोकानलाई बोरा बोरा दिने हो। यहाँ जति पनि इस्कुसहरू दिने फर्सीहरू हामीले आएर दिन्छ होइन। हामी यहाँनिर राख्छ, तौलिने हामीलाई यहाँ सुविधा छ। तौलिने सुविधाले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएर राखेर तौलेर चाहिँ हामीले दिन्छु दोकान दोकानमा।
सुविधाले चाहिँ हामीले यहाँ राखेको,
उनीहरू सबै ल्याउनु यहीँ आउँछ।
कमानतिर पठाउँछौँ, लिनु यहीँ आउँछ,
फेरि त्यो जति पनि दोकानकोहरू छ नि ल्याउनु यहाँ आउँछ के उनीहरू। अब हामीलाई यसो भन्छ 10 किलो they, 5 kilo they भन्छ। हाम्रोमा तराजु त हामी बोकेर आएको हुँदैन, बस्तीबाट आएको मान्छे हो हामी त।
बोकेर त आएको हुँदैन नि त।
तराजु नहुनुको कारणले हामी यहाँ काँटामा 5 रुपियाँ 10 रुपियाँ दिनको दिएर चाहिँ यहाँनिर तौलेर दिन्छ होइन। त्यो दिएको पनि हामीले म्युनिसिपलले पनि माग्दाखेरि हामीले म्युनिसिपललाई पनि केही नभनिकन 25 रुपियाँ दिनको गरेर दिइराखेको छु हामीले।
25
खोइ मलाई त त्यो दिदीको नाम पनि थाहा छैन, उसलाई थाहा होला।
सुमी दिदी हो, सुमी।
है। म त त्यति आउँदिनँ पनि खासै काँटामा, किनभने मेरो त सप्लाई डाइरेक्ट कमान जाने सामान हो।
यसको र मेरो त कमनै त जान्छ।
आज बिहान के भयो भने यहाँनिर हामी त त्यसरी दिन्छ नि त सामान, अब अलिअलि उब्रिन्छ, त्यो उब्रेको सामान
अलिक यता जानुहोस् हजुर।
उब्रेको त बेच्नु पर्यो नि त, हामीले फ्याँक्नु भएन, राखेर बेच्नुपर्छ,
त अब सब्जी हो नि त, त्यो त जाँड रक्सी रमबियर त होइन नि त राखेर बेच्नु त हामीले भोलि बेच्छु भन्नु मिल्दैन। त्यो त हामीले 5 किलो 10 किलो उब्रेको त हामीले पनि त राखेर बेच्नुपर्छ।
हामीले बेच्नुपर्छ।
तर तपाईँहरूले चाहिँ अब बाटोमै सिँढीमा
अब फ्याँक्नु भएन, बेच्नु
हाम्रो
राख्नुहरू बेच्छु भन्ने उहाँहरूले चाहिँ भनिराखेको छ।
सिँढीमा राख्दैन, ऊ महाजनको अगाडि राख्छ हामीले।
बाटोमै त सिँढीमै त राख्दैनौँ हामी, राख्दैनौँ। साइड साइड माजरको अगाडिहरू राख्छ हो, सबैलाई थाहा छ।
यहाँको अरू पनि दोकानेहरूलाई पनि थाहा छ हो, महाजनको अगाडि राखेर बेच्छ हामीले। उसले यहाँनिर बसेर डल्ले खोर्सानी बेच्छ, ऊ एक कुनामा बसेर बेच्छ, हामी ऊ त्यो कुनामा बसेर बेच्छु।
बेच्छ दिदी, एक कुनामा वर्ष बसेर बेच्छ,
तर पनि हामीलाई लात हान्दै जान्छ, यहाँबाट बसेर बेच्दै गरेको ठाउँमा यसरी किक हानेर जान्छ, हामीलाई लात हान्दा पनि हामी नबोलिकन बस्छु।
लात हान्दै जान्छ,
तर सामान टिपेर फ्याँक्दाखेरि त हामीलाई पनि चित्त बुझ्दैन नि त।
बसिरहन्छु।
आज बिहान यो दिदी यहाँको अघि
सामान टिपेर चाहिँ कसले फ्याँक्यो?
दिदीले फ्याँकेको उयो
जसले मिडिया बोलायो त्यो दिदीले बिहान हाम्रो सामान टिपेर यहाँ भुइँमा मेरो बी घोप्टाइदियो, एक बोरा बी घोप्टाइदियो मेरो।
सामान फ्यालिदिएको, यहीँ बुई घोप्टाइदिएको
त्यो त मान्दिनँ। अस्ति ऊ त्यो बोजूको बिचराको मुला लिएर राखेको, त्यो बोजूको मुला लात्ताले दिएर फ्यालिदियो।
मुलाई, त्यो पनि मेरो इस्कुस पोहोर परार
हामीलाई चित्त बुझ्दैन नि त त्यस्तो त, हो
तपाईँहरूले
के पो एक बोरा इस्कुस
कि होइन भन्नु त?
म्युनिसिपालिटीलाई पैसा बुझाउनु हुँदो रहेछ 25 रुपियाँ हो।
फ्यालिदिएको।
तपाईँहरूलाई
25 रुपियाँ
25 रुपियाँ दिएको छु,
रसिदहरू के दिन्छ?
बुझाउँछु, दिएको
रसिदहरू दिएको
रसिद दिएको छैन।
छौँ हामीले, रसिद चाहिँ दिएको छैन हामीलाई,
आज हामी पनि जान्छु त्यहाँनिर कुरा गर्नु जान्छु।
तपाईँहरूले त त्यहाँ माथितिर फ्याँक्छ अरे, कुहेको सब्जीमा लडेर मान्छेहरू
रसिद चाहिँ दिएको छैन।
फ्यालेको छैन।
भन्थ्यो, त्यही भन्ने उहाँहरूको आरोप चाहिँ उहाँहरूले त्यो लगाउनु
हेर्नु यहीँको
यहाँ बाटोमा पनि
भएको छ।
उनीहरूले नि हाम्रोमा त्यस्तो फ्याल्ने सब्जी नै हुँदैन, किनभने हामी
लाउनु, सेरीमा लाउनु हुँदैछ भनेर।
अब भयो भने पनि हामी 20 रुपियाँ दिएर कुलीलाई लगाएर हामी फ्याँक्छौँ।
चम्बामा दिने मान्छे हो। हाम्रोमा फाल्ने सब्जी हुँदैन दादा, फाल्ने सम्पत्ति कसैको पनि हुँदैन।
हामी
उनीहरूकै यहाँनिर बिग्रेको दोकानतिरको लगेर त्यहाँनिर राख्छ। भोलिको दिनमा आरोप हामी एक दिन आएर एक घन्टा बस्नेलाई आरोप लाउँछ यहाँनिर। उनीहरू सिगरेटको धुलो, त्यो के अरे गुटकाको खोलहरू टाउकोतिर फ्यालिदिन्छ।
गुड्काको त्यहाँ थोप्दै जान्छ,
हाम्रो उता बस्छु कि हामी हाम्रो टाउकोतिर फ्यालिदिन्छ, उहाँ माथि छप्परबाट सिगरेटहरू, सिगरेटको ठुट्टाहरू फ्यालिदिन्छ।
तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ यो सब्जीहरू? कहाँबाट ल्याउनुहुन्छ बहिनी?
हाम्रो माने भन्ज्याङबाटै आउँछ, यता मजुवाबाट आउँछ।
माने भन्ज्याङबाट आउँछ हामी बिहान 10 बजी बस्दैन, हामी बिहान 1 घन्टा बाँड्छ
कहिलेदेखि चाहिँ यहाँ बस्नुहुन्छ? कहिलेदेखि चाहिँ बस्नु भएको? त्यही त,
बस्नु चाहिँ बस्छौँ हामी, 12-1 बजीसम्म चाहिँ बस्छौँ, सबै
सब्जी, त्यहाँबाट 12 बजी पैसा उठाउँछ, 2 बजी हामी सबै फर्किन्छौँ।
यो यहाँनिर तपाईँहरूले सब्जी ल्याउनु
फर्किन्छौँ, गाडी पनि हुँदैन।
बेलुकै फर्किन्छौँ
कहिलेदेखि ल्याउनु भएको?
कहिलेदेखि चाहिँ ल्याउनु भएको?
हामी, निकै भयो नि ल्याएको।
निकै म त 17 वर्ष भयो, 17 वर्षसम्म यहीँ बसेको।
अब उनीहरू त 17 वर्ष 22 वर्ष, उयो बोजूहरू 22 वर्ष 25 वर्ष अगाडिदेखिको सब्जी लिएर यहाँनिर दिने मान्छेहरू हो। अब कोही दिन हाम्रो पनि सब्जी बिक्दैन, हामीले पनि त राखेर बेच्नु पर्छ नि त।
बेच्नै पर लाग्छ नि त, फ्याँक्नु त भएन, बेच्नै पर्छ।
मान्छे सब्जी खोज्ने मान्छे जति सब यहाँ आउँछ र हामीले चाहिँ अब यहाँनिर पर्खेर बस्छु नि त, मान्छे आउँछ र किन्छ होला भनेर होइन।
काँटामै आउँछ मान्छे, आउँछ किन्ने मान्छे आउँछ भनेर।
हामी पनि यहीँको सिटिजन हो नि त। हामीले त कहाँबाट आएको, दुनियाँ नेपालबाट आएको, कहाँ कहाँ मधेसबाट आएकोले त यहाँनिर आएर गरेर खानु पाइरहेको छ भने के हामी यहीँको सिटिजनले यहाँ गरेर खानु पाउँदैन
खालि हामीलाई हामी पाउँदैन।
यो कुरालाई लिएर तपाईँ म्युनिसिपालिटी अफिस जानुहुन्छ अब?
भन्नुहोस् न? म त जान्छु नि, मलाई त यस्तो डर लाग्दो यहाँनिर अघि बिहान त्यो मेरो बी घोप्टाइदिँदा मन दुख्दैन भन्नु त।
यसको बी घोप्टा चाहिँ यसले यो कुरा होइन।
किनेर ल्याएको सामान हामीले चोरेर ल्याएको होइन, त्यो किनेर ल्याएको सामान यसरी रोडमा घोप्टाइदिँदाखेरि चित्त बुझ्दैन नि त हामीलाई पनि। बिहान 8 बजी 8:30 बजीको कुरा हो।
हुन्छ।
यहाँ आउने हो मैला फैलाउने चाहिँ यिनीहरू छ यहाँनिर, अन्त हामीलाई लाउँछ। लु डल्लै बजारभरि के हामी सब्जी ल्याउनेले मैला फैलाएको हो त? हेर्नुहोस् त यो चेपहरू, लु हेर्दै जानुहोस् तपाईँहरू, यो डल्लै हामीले हो, हामी दुईजनाले होला यहाँ।
यहाँ हेर्नु अन्त, यो हामीले त गरेको होइन नि त, अन्त हामी दुईजनाले गरेको होला यो सबै।
आफूहरूको आँगन आफूहरू सफा गर्नु जान्दैन, दुनियाँलाई त्यो कहाँ कहाँबाट आएको मान्छेलाई आरोप लाउनु पाउँदैन। हामी 1 घन्टासम्म बेच्ने मान्छेले चाहिँ त्यस्तो मैला फैलाएर जान्छ।
हुन्छ हुन्छ, thank you.